2568औं बुद्ध जयन्ती उत्सव समारोहका सभा अध्यक्षज्यू श्री नर्बु वाङ्ग्यालज्यू अनि विशेष अतिथिहरू श्री चन्द्रनाथ नगरपालिका के उपमेयर रामदेवी खड्काज्यू अनि प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षाका प्रमुखज्यूहरू, राजनीतिक दलका प्रमुखज्यूहरू, जनप्रतिनिधिज्यूहरू लगायत यहाँ विशेष रूपमा पाल्नुभएको श्रद्धेय प्रमुख लामा खाङछेलज्यू लगायत सबै लामा गुरुज्यू र अन्य उपस्थिति दाजुभाइ दिदीबहिनीहरू सबैलाई यो बुद्ध जयन्तीको पावन अवसरमा चाहिँ यहाँहरू सबैलाई चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु। अनि यहाँहरू सबैलाई थाहा भएकै कुरा हो, भगवान् बुद्धको बारेमा मैले अझै प्रकाश पार्नुपर्छ जस्तो लागेन, यहाँहरू सबैलाई थाहा छ भएकै कुरा हो। भए तापनि अब आजको दिन चाहिँ विशेष दिन रहेको छ, किनभने भगवान् बुद्धले हाम्रो नेपालको लुम्बिनीमा चाहिँ जन्म लिनुभएको र त्यसपछि इन्डियाको बिहार राज्य स्थित बोधगयामा चाहिँ ज्ञान प्राप्त गरेको, त्यसको साथसाथै इन्डियाको युपी स्टेटको कुशीनगर भन्ने ठाउँमा चाहिँ परिनिर्वाण प्राप्त भएको तीनवटा महान चाडपर्व चाहिँ आज पर्दछ। त्यसै कारणले आजको दिन भनेको चाहिँ एकदम विशेष दिन रहेको छ। त्यसमा चाहिँ हाम्रो बौद्ध धर्मको शास्त्रहरू अनुसार हाम्रो यस्तो पावन दिनहरूमा चाहिँ हामीले पुण्य कर्महरू सञ्चय गर्नु सकेको भने अर्को दिनबाट चाहिँ धेरै गुणाले चाहिँ बढी हुने विश्वास गरिन्छ। त्यसै कारणले यहाँहरू सबैलाई थाहा छ, आज चाहिँ संसारभरिमा चाहिँ हाम्रो के अरे बुद्ध जयन्ती मनाइरहेको छ। त्यसको साथमा चाहिँ हामी जुम्लामा पनि यस्तो पाउनु के अरे बुद्ध जयन्तीलाई मनाउनु पाउँदाखेरि म आफू चाहिँ एकदम खुसी भएको छु। त्यसको साथसाथै हाम्रो मङ्गल समुदायले चाहिँ मलाई एउटा इज्जत दिएर यहाँ प्रमुख अतिथिको रूपमा चाहिँ स्वीकार्नु भएको छ। त्यसलाई चाहिँ आयोजक साथीहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अनि अघि हाम्रो प्रमुख लामाज्यूले भन्नुभएको जस्तै हाम्रो परापूर्वकालदेखि नै हाम्रो गाउँघरमा चाहिँ हाम्रो बुद्ध जयन्तीहरू मान्ने आफ्नो तरिकाले मनाउँदै रहेको थियो। तर अहिलेको जस्तो एउटा आधुनिक युगमा जुन हामीले चाहिँ यस्तो पब्लिक रूपमा चाहिँ मान्ने जुन संस्कार चाहिँ हाम्रो माथिल्लो भेगको हिमाली क्षेत्रको मङ्गाली क्षेत्रतिर चाहिँ हाम्रो थिएन। तर नभए तापनि अघि उहाँले भन्नुभएको जस्तो हाम्रो यहाँ लोपन सोनाम जुर्मेज्यूको विशेष पहलमा चाहिँ हाम्रो जुम्ला जस्तो ठाउँमा चाहिँ यो बुद्ध जयन्ती चाहिँ मनाउनु पाउनु भनेको एकदम के अरे गौरवशाली कार्य हो जस्तो लाग्छ। म त्यसै कारणले लोपन सोनाम जुर्मेलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै हाम्रो यहाँको मङ्गल समाजका जुन समाजसेवीहरू हुनुहुन्छ, त्यसै गरेर यहाँका हाम्रो स्थानीय सरकारहरू हुनुहुन्छ, सबैले चाहिँ यहाँ धेरै सहयोग गरिदिनु भएको रहेछ। त्यसै गर्दाखेरि यहाँहरू सबैलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनकि यो हाम्रो भगवान् बुद्ध भनेको चाहिँ नेपालमा जन्मेको कारणले हामी नेपाल चाहिँ विश्व सामु आफूलाई चाहिँ एउटा प्रस्तुत गर्नु सक्ने, आफूलाई चाहिँ गौरवको रूपमा चाहिँ हामी चाहिँ नेपालको हो, हाम्रो देशमा चाहिँ बुद्ध जन्मेको हो भनेर हामी चाहिँ विदेशमा चाहिँ जाँदाखेरि चाहिँ हामी यस्तो भन्नु सक्ने अवस्थामा पुऱ्यायो। त्यो चाहिँ भगवान् बुद्धको पाइलो चाहिँ हाम्रो देशमा टेकेको कारणले भएको हो। त्यसै कारणले हामी सबैलाई थाहा भएको कुरा हो, हाम्रो नेपाल चाहिँ बहुजातीय हो, बहुधार्मिक जुन देश हो, त्यसमा पनि सबैले चाहिँ बुद्धप्रति चाहिँ आस्था नभएको कुनै पनि छैन, आफै आस्था भइरहेको छ। त्यसै कारणले न हिन्दू होस् न बौद्ध होस्, जुनसुकै भए पनि बुद्धप्रति चाहिँ हाम्रो आस्था अतिकै छ। त्यसै कारणले आज यहाँहरू सबै सामु चाहिँ यस्तो बुद्ध जयन्ती मनाउनु पाउँदाखेरि चाहिँ एकदम खुसी चाहिँ महसुस भइरहेको छ।
अब हामी यस्तो गर्दाखेरि अब बुद्ध भगवान चाहिँ यो धरतीमा पहिला टेकिसकेर चाहिँ अब लगभग अब 600 वर्ष हुन थालिसक्यो। त्यसमा पनि अझै पनि उहाँको उपदेशहरू संसारको विभिन्न ठाउँमा चाहिँ जीवितै छन्। यसको इतिहासको अलिकति कुरा गर्नुपर्दाखेरि जब भगवान् बुद्ध परिनिर्वाण प्राप्त भइसकेपछि उहाँको मुख्य शिष्यहरू आनन्द, सारिपुत्र, महाकाश्यप लगायतले चाहिँ भगवान् बुद्धको यो के अरे उपदेशहरूलाई चाहिँ निरन्तरता दिनुभयो। त्यसमा चाहिँ लिपिबद्ध गर्नुभयो। भगवान् बुद्धको कालमा चाहिँ जुनसुकै बुद्धको दर्शनहरू थियो त्यो चाहिँ लिपिबद्ध थिएन। पछि चाहिँ उहाँको शिष्यहरूले चाहिँ लिपिबद्ध गरेर चाहिँ सुरक्षित गर्नुभयो। त्यसको कुरा गर्दै जाँदाखेरि चाहिँ इन्डियामा चाहिँ नालन्दा भयो, विक्रमशिला बन्यो, त्यहाँदेखि धेरै ठाउँमा तक्षशिला भयो, धेरै ठुलो ठुलो विश्वविद्यालयहरूमा पनि बौद्ध धर्मको अध्ययन अध्यापन गर्ने जुन कार्यहरू जारी राखेको थियो। विशेष गरेर सम्राट अशोकको पालोमा चाहिँ बौद्ध धर्म चाहिँ अहिलेको सिरियादेखि लिएर चाहिँ तल श्रीलङ्कासम्म भनौँ कि अब उत्तर दक्षिण सबै ठाउँमा चाहिँ फैलेर व्यापक प्रचार भइसकेको थियो। अनि त्यसै कालमा चाहिँ हाम्रो नेपालमा पनि प्रवेश भएको थियो। त्यस्तै गर्दै गर्दा पछि फेरि समय कालखण्डमा चाहिँ धेरै वर्षपछि चाहिँ इन्डियामा चाहिँ हाम्रो बौद्ध धर्म चाहिँ लोप हुँदै गएको इतिहास पनि हामीसँगै छु। त्यसको पछि चाहिँ कहाँ सुरक्षित भयो भने चाहिँ हामीले बुझ्दाखेरि चाहिँ जस्तो कि हाम्रो काठमाडौँको चाहिँ उपत्यका चाहिँ एकदम बौद्ध धर्मको चाहिँ विशेष ठाउँ भएर त्यहाँ चाहिँ तिनै यामको धर्महरू चाहिँ सुरक्षित थियो। त्यसको पछि चाहिँ अहिले हामी जहाँ बसिरहेको छौँ यो खस प्रदेश भन्छ, हामी चाहिँ जुन खस राज्यको कुरा गर्छौँ त्यसमा पनि बौद्ध धर्मको धेरै त्यो छ। यसको कुरा गर्नुपर्दाखेरि चाहिँ मैले आफू अनुसन्धान गर्दाखेरि चाहिँ यो सन् 1958तिर जोसेफ टुच्ची भन्ने एउटा इटालियन विद्वान एउटा आउनुभएको थियो। उहाँ चाहिँ मुस्ताङ हुँदै घुम्दै घुम्दै डोल्पाबाट यहाँ जुम्ला आएर सिन्जा गएर त्यहाँदेखि चाहिँ दुल्लुदेखि लिएर सबै ठाउँ गएर चाहिँ उहाँले चाहिँ यहाँ अनुसन्धान गर्नुभयो। किनकि उहाँ चाहिँ बौद्धको पनि विद्वान थियो, नेपालको पनि धेरै उहाँलाई जानकारी राख्दथ्यो। त्यसै कारणले उहाँ चाहिँ यता आएर अनि चाहिँ उहाँले अनुसन्धान गरेर हाम्रो जुम्लाकै कुरा गर्दाखेरि हिजो पनि म त्यहाँ दर्शनको लागि गएको थियो। हाम्रो मिचा गाउँमा स्थित जुन पाँच देवाल भन्ने नामले अलि परिचित रहेछ, त्यो ठाउँ सबै चाहिँ उहाँको पुस्तकमा चाहिँ उल्लेखित छ। त्यसको पछि उता सिन्जामा गए पनि उहाँले अनुसन्धान गर्नुभएको छ। त्यसको पछि डुल्लुतिर गएर अनि हाम्रो सुर्खेतको काँक्रे बिहारदेखि लिएर सबै ठाउँमा चाहिँ घुमेर चाहिँ उहाँले चाहिँ के पत्ता लगाउनु भयो भने यो हाम्रो खस साम्राज्यको जुन इतिहास चाहिँ टिबेटमा चाहिँ एकदम जीवितै थियो। टिबेटनको ठुलो ठुलो मेन के अरे हाम्रो इतिहासको किताबहरूमा चाहिँ अझै पनि उल्लेख पाउँछ त्यसको वंशावली सबै है। त्यसै कारणले उहाँ चाहिँ दुवै भाषाको चाहिँ ज्ञाता भएको कारणले चाहिँ माथि टिबेटमा भएको जुन के अरे इतिहासको किताबहरू र यहाँ नेपालमा जुन भइरहेको त्यो सबैलाई चाहिँ अनुसन्धान गरेर उहाँले चाहिँ एउटै निष्कर्ष निकाल्नु भयो कि यो खस राज्यहरूले चाहिँ राजाहरूले चाहिँ राज्य गरेको ठाउँ चाहिँ यो हाम्रो सिजा क्षेत्र र जुम्ला क्षेत्र अनि विशेष गरेर यो कर्णाली प्रदेश भनेर अहिले चिन्छ, यो हाम्रो सम्पूर्ण पश्चिम भेग चाहिँ हो भनेर उहाँले त्यो गर्नुभएको छ। त्यसको पछि हाम्रो नेपाली इतिहासकारहरू धेरैले चाहिँ जस्तो कि डाक्टर सूर्यमानी भयो, अनि त्यसको पछि डाक्टर सत्यनारायण जोशी भयो, उहाँहरू सबैले चाहिँ उहाँको किताबलाई नै एउटा एक किसिमको के अरे रेफरेन्स मानेर उहाँहरूले लेख्नुभएको छ। त्यसै कारणले हाम्रो यो जुम्लाको चाहिँ बौद्ध धर्मसँग विशेष सम्बन्ध छ। एक समयमा चाहिँ अघि हाम्रो लामाज्यूले भन्नुभएको छ जस्तो कि टिबेटको ल्हासाको जोखाङ भन्ने मेन मन्दिर छ नि हजुर, त्यसमा सुनको गाजुर राख्नेको काम पनि हाम्रो के अरे खसको राजाहरूले गर्नुभएको छ। त्यसको साथसाथै इन्डियाको बोधगयामा पनि उहाँहरूले त्यतिकै के अरे दान दिनुभएको छ। धेरै कुराको चाहिँ अनि के अरे उहाँहरूले अगाडि बढ्नुभएको छ। त्यसै कारणले यस्तो गौरव इतिहास पनि तपाईँ हामी सामु छन्। अनि त्यसको साथसाथै अब हेर्नुहोस्, अहिले हामी जुन बुद्धको जुन दर्शनहरू छ हजुरहरूले यहाँ प्रत्यक्ष रूपमा चाहिँ दर्शन गर्न सक्नुहुन्छ। यहाँ 108वटा ठेलेको हुन्छ, त्यो चाहिँ बुद्धको वचनहरू हो। त्यो सबै इन्डियामा चाहिँ पहिला संस्कृत भाषामा चाहिँ सुरक्षित थियो। अनि पछि चाहिँ 8औँ शताब्दीमा चाहिँ टिबेटको राजा ठिसोङ देउचेनले चाहिँ आचार्य पद्मसम्भव र बोधिसत्व शान्तरक्षित दुईजनालाई चाहिँ टिबेटमा निम्ताएर अनि टिबेटमा चाहिँ एकदम के अरे बौद्ध धर्मको चाहिँ प्रचार गर्नुभयो। त्यति बेला चाहिँ उहाँहरूले चाहिँ के अरे संस्कृत भाषाबाट टिबेटनमा लेख्नुभएको हो। अहिले यस्तो हेर्दाखेरि संसारमा चाहिँ सबभन्दा धेरै बुद्धको वचनहरू सुरक्षित छ भने चाहिँ त्यो टिबेटन भाषा अथवा भोट भाषामा छ। यो चाहिँ बुद्धको वचन भयो। त्यसको साथसाथै पछि बुद्धको शिष्यहरूले लेख्नुभएको हाम्रो तेङ्गुर भन्छ, जो चाहिँ यो बुद्धको वचनहरूको व्याख्या थियो, टिका थियो, त्यो चाहिँ 200 ठेलीभन्दा बढी छ। त्यस्तो पनि हामीसँग सुरक्षित छु। त्यसै कारणले अब यो चाहिँ गएको अलिकति हाम्रो इतिहासको कुरा गर्दाखेरि हाम्रो यो जुम्ला र सिजा क्षेत्र चाहिँ विशेष गरेर चाहिँ बौद्ध धर्मसँग चाहिँ सम्बन्धित राज्य थियो। यहाँको राजाहरू सबै बुद्धको अनुयायी थियो, त्यो पनि हामीले बिर्सिनु हुँदैन। त्यसको साथसाथै के छ भने अब अहिले चाहिँ हामी कस्तो युगमा चलिरहेछ भने हाम्रो आफ्नो इतिहासहरू हाम्रो आफैले होइन कि अर्को देशको मान्छेले चाहिँ त्यो अनुसन्धान गरेको किताबहरूबाट चाहिँ हामी पढ्नुपर्ने यस्तो अवस्थामा आएको छ। अब त्यसलाई पनि हामीले बदल्नुपर्छ। अब अहिले पहिला हामी सानो सानो गाउँमा हुँदाखेरि चाहिँ अब स्कुल हुन्थ्यो, स्कुल चल्नु पनि 2-3 महिना मात्र चल्थ्यो, बुवा आमाले पनि स्कुलमा पठाउँदैन थियो। अब अहिले चाहिँ प्रत्येक सबै बालबालिकाहरू स्कुल नगएको कोही पनि छैन। उहाँहरूले पनि अघि भनेको जस्तो खालि हाम्रो के अरे यो आफ्नो क्यारियर चाहिँ या अलिकति इङ्ग्लिस पढेर अलिकति नेपाली पढेर विदेशमा काम गर्नु जाने होइन कि यहीँ बसेर आफ्नो एकदम गौरवशाली इतिहासको पनि खोज तलास गर्नुहोस्, त्यस्तो पनि पढाइ गर्नुहोस्। त्यस्तो गरेको खण्डमा तपाईँहरूको स्कोपहरू धेरै हुन्छ, त्यस्तो पनि भन्न चाहन्छु। अब त्यसको साथसाथै अब चाहिँ हामी आज विशेष गरेर भगवान् गौतम बुद्धको चाहिँ यो भएको कारणले हाम्रो बुद्धको के अरे उपदेशहरू त जस्तो धेरै छ, तर पनि त्यो सबैको एउटा सार निकाल्दाखेरि चाहिँ बुद्धले दिनुभएको शिक्षा चाहिँ शील अनि समाधि ज्ञान भनेर तिनवटा ठाउँ, तिनवटामा चाहिँ सबै मिलेको हुन्छ है हजुर। अब त्यसमा चाहिँ हाम्रो यो सबै दुःखको कारण चाहिँ के हो भने अज्ञानता भनेर बुद्धले हामीलाई मार्गदर्शन दिनुभएको। अब अज्ञानतालाई चाहिँ मेटाउनुको लागि के गर्नु पर्यो? ज्ञान प्राप्त गर्नु पर्यो। अब ज्ञान प्राप्त गर्नुको लागि के गर्नु पर्यो? समाधि हुनु पर्यो। समाधि राम्रोसँग हुनुको लागि शील हुनु पर्यो। अब शीलको कुरा गर्दाखेरि हामीलाई सबैलाई हुनेको शीलको चाहिँ पञ्चशीलको कुरा गर्छ है। पञ्चशीलमा चाहिँ हामीले प्राणी हत्या गर्नु हुँदैन, अर्काको सम्पत्ति चोर गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, अनि झुटो बोल्नु हुँदैन, अनि व्यभिचारको कामहरू गर्नु हुँदैन। अनि त्यसको साथसाथै हामीले चाहिँ के अरे यो छाङहरू पनि खानु हुँदैन है। त्यसै कारणले अब हाम्रो यहाँ त एकदम छाङको चाहिँ धेरै के अरे खपत हुने ठाउँमा चाहिँ परिचित छ। त्यसै कारणले यहाँहरूले सबैलाई थाहा पाएको कुरा हो। अब धेरैको चाहिँ हाम्रो दिदीबहिनीहरूको जीविका नै त्यहीँबाट चलिरहेको छ, अब चलिरहेको छ। अब अहिले चाहिँ पहिलाको अवस्था र अलिकति मिल्दैन, धेरै विकास भइरहेको, त्यसलाई पनि बिस्तारै अब यहाँहरूले चाहिँ परिवर्तन गर्नुपर्ने दिन आइसकेको छ। अनि एउटा चाहिँ कुरा के छ भने यहाँहरू सबैलाई भन्नै पर्ने कुरा चाहिँ पहिला चाहिँ हाम्रो हिमाली भेगतिर चाहिँ के हुन्छ भने पढाइ गर्ने ठाउँ भनेको चाहिँ गुम्बामा मात्र हो। गुम्बामा जाने भनेपछि केटा मान्छेहरू मात्र जान्छ, लामाहरू विशेष गरेर। अनि घरमा बस्ने दिदीबहिनीहरूलाई चाहिँ परे जस्तो चाहिँ हाम्रो शिक्षा पाउँदैन थियो। अब अहिले त्यस्तो होइन, सबैलाई चाहिँ समान शिक्षाको अवसर छ, सबैले पढाइ गर्ने राइट छ। अहिले एकदम राम्रो कुरा चाहिँ हाम्रो यहाँ गुरुहरूले चाहिँ यो नेतृत्व गरेर आमाहरूलाई पनि जुन पढाउने जुन क्लासहरू चलाइरहेको छ, त्यसै कारणले धेरै कुराको चाहिँ विकास भइरहेको छ। त्यसमा चाहिँ यहाँहरू सबैले चाहिँ के अरे अझै निरन्तरता दिनुहोला। त्यसै कारणले जब हामीसँग चाहिँ ज्ञान हुन्छ अनि हामी अज्ञानतासँग लड्नु सक्छौँ। मान्छे चाहिँ अज्ञानताबाट लड्नु सकेपछि मात्र मान्छे चाहिँ ज्ञानी हुने हो है। त्यसै कारणले चाहिँ यहाँहरू सबैलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने अब हामी छोराछोरीहरूलाई के अरे धन सम्पत्ति कमाएर दिनु छैन। तपाईँहरूको धन सम्पत्तिले उनीहरूलाई काम लाग्छ कि लाग्दैन केही निश्चित छैन। यहाँहरूले दिने भनेको चाहिँ उहाँहरूलाई राम्रो शिक्षा दिनुहोस्, उहाँहरूलाई चाहिँ राम्रो संस्कार दिनुहोस्। त्योसँग उहाँ जहाँ गए पनि आफूलाई चाहिँ एउटा चाहिँ साक्षा चाहिँ के अरे मानवको रूपमा चाहिँ उहाँहरू आफै प्रस्तुत गर्नु सक्छ, उहाँहरूले कुनै दुःख पाउँदैन। त्यसै कारणले अब राम्रो संस्कार दिनुको लागि चाहिँ हाम्रो बुवा आमाहरू आफै चाहिँ पहिला संस्कारी हुनु पऱ्यो नि होइन। अब चाहिँ संस्कारी नभएर छोराछोरीलाई फेरि संस्कार दिनु खोज्यो भने त त्यो त मिल्दैन, उनीहरूलाई पनि मान्नु पनि मान्दैन।
त्यो एक किसिमले प्रकृतिको नियमको पनि विरुद्ध हुन्छ। त्यसै कारणले यहाँहरू सबैले चाहिँ सबभन्दा अगाडि चाहिँ आफू संस्कारी हुनुहोस्, त्यसको पछि चाहिँ छोराछोरीहरूलाई चाहिँ राम्रो संस्कार दिनुहोस्। अब अहिले चाहिँ राम्रो शिक्षा दिनु सकेकोमा, राम्रो संस्कार दिनु सकेकोमा चाहिँ तपाईँको छोराछोरीहरू जहाँ गए पनि चाहिँ उहाँहरू दुःख पाउने छैन भन्ने जस्तो मलाई लाग्छ। अब त्यसै कारणले अब धेरै कुरा नबोलौँ जस्तो लाग्यो, किनकि समय पनि धेरै गइसक्यो। हाम्रो अतिथिहरूले पनि धेरै व्यस्त छ होला। त्यसै कारणले अब मेरो आफ्नो सानो भनाइ चाहिँ यही राख्नुभन्दा अगाडि चाहिँ एउटा महत्त्वपूर्ण एउटा कुरा गर्नु मन लाग्यो जस्तो मन लाग्यो। किनकि अब हामी वातावरणको चाहिँ अहिले चाहिँ हामी के अरे जुम्ला चाहिँ एकदम विकट ठाउँमा छ भनौँ न, यहाँको जनसङ्ख्या पनि धेरै कम्ती छ। त्यसै कारणले अहिले हाम्रो वातावरण चाहिँ त्यति बिग्रेको छैन, हो कि होइन? त्यति बिग्रेको छैन। अझै पनि हामी चाहिँ सचेत नहुने हुने हो भने केही वर्षमा चाहिँ यो वातावरण चाहिँ बिग्रेर हाम्रो हातबाट निस्केर जानेछ। त्यसै कारणले चाहिँ हाम्रो अब स्थानीय सरकारहरू हुनुहुन्छ, यहाँहरूले चाहिँ राम्रो राम्रो कार्यक्रमहरू लिएर चाहिँ यहाँको जनताहरू सबैलाई चाहिँ यो सचेत गर्नुपर्छ कि यो वातावरण गर्ने चाहिँ कतिको चाहिँ के अरे जटिल स्थिति रहेछ। यसले गर्दाखेरि चाहिँ कति चाहिँ यो बिग्रेको खण्डमा चाहिँ कति चाहिँ यो विनाशको कुराहरू ल्याउँदो रहेछ भनेर तपाईँ हामी सबैले सिक्नु सक्छ। जस्तो कि हाम्रो यो खोला नालाहरू छ, यस्तो हेर्दाखेरि पानी त एकदम सफा छ, तर हामी सबैले के गर्यो भने फोहोर सबै त्यहाँ हालिदिएको छ। त्यो फोहोर हालेपछि त्यो फोहोर पानीले खाने होइन, त्यहीँ बस्ने हो। भोलि त्यहाँ हेर्ने पनि तपाईँ आफै हुनुहुन्छ। त्यसै कारणले म के अनुरोध गर्नु चाहन्छु भने जस्तो कि हाम्रो यो आफ्नै छेउमा भएको, आफ्नै घर अगाडि आँगनमा भएको खोलाहरूलाई चाहिँ अलिकति सफा राख्ने एउटा बानी बसाल्नुहोस्। अनि त्यस्तो संस्कार तपाईँ आफैले सिकेपछि चाहिँ के अरे अनि भावी आउने सन्तानहरूले पनि सिक्छ। त्यस्तो हाम्रो अनि स्वच्छ र अनि सफा जुम्ला भएपछि चाहिँ तपाईँ हामी आफै पनि निरोगी हुन्छ। अनि अहिले हामी के अरे आर्थिक समृद्धिको कुरा धेरै गरिरहेको छन्, त्यसमा चाहिँ सबभन्दा चाहिँ सजिलो, सबभन्दा राम्रो चाहिँ अब यो पर्यटनको कुरा गरिरहेको छ। अब पर्यटन आउनु लागे पनि तपाईँ हामीसँग चाहिँ अर्को केही ठुलो विकास भएन तापनि हामीसँग चाहिँ राम्रो एउटा वातावरण छ भने त्यसले पनि धेरै कुरा चाहिँ हामीलाई चाहिँ के अरे विशेष रूपमा चाहिँ प्रस्तुत हुनेछ। त्यसै कारणले म यहाँ सबैलाई चाहिँ यो अनुरोध गर्नु चाहन्छु कि सबैले चाहिँ यो प्लास्टिक भन्ने जन्तु चाहिँ तपाईँहरू सबैलाई चाहिँ यो सकेसम्म चाहिँ प्रयोगमा नल्याउनुहोस् होला, ल्याए पनि त्यो चाहिँ एकदम सुरक्षित रूपमा चाहिँ राख्नु होला। त्यसमा चाहिँ रिसाइकल गर्नुहुन्छ कि के गर्नुहुन्छ त्यो त अब हाम्रो नगरपालिकाले चाहिँ एउटा प्लान बनाएर मात्र अगाडि बढ्ने होला, एक दुईजनाले गरेर त हुँदैन होला। जे होस् उहाँहरूले जे जे निर्देशन दिन्छ त्यो त्यो गर्नुपर्छ। नत्र भने हाम्रो नेपालीको बानी चाहिँ के भएछ भने आफूले चाहिँ फोहोर पार्ने अनि अर्को बाहिरको सङ्घ संस्था आएर चाहिँ हाम्रो सफा गर्ने, अनि यो सफा गर्नेहरू चाहिँ कहिले आउँछ होला भनेर सोचेर बस्ने, त्यस्तोले हाम्रो देश चाहिँ दीर्घकालीन रूपमा चल्ने छैन। त्यही एउटा भन्नु मन लाग्यो। अनि एउटा चाहिँ के भन्नु मन लाग्यो भने अब हाम्रो जुम्ला चाहिँ भविष्यमा चाहिँ एकदम राम्रो सुन्दर सहरको रूपमा चाहिँ विकसित गर्नुपर्छ। त्यस गर्नु लागि चाहिँ हाम्रो चाहिँ यो टाउनको प्लानिङहरू पनि एकदम राम्रो चाहिन्छ जस्तो लाग्छ। किनकि अब अहिले त हाम्रो यहाँ बिग्रेको छैन नि, धेरै सानो जनसङ्ख्या छ, धेरै घर पनि छैन। अहिलेदेखि हामीले राम्रोसँग प्लान दिनु सकेको खण्डमा चाहिँ पछि हाम्रो दुःख पाउँदैन। अब यहाँहरू सबैलाई थाहा छ हाम्रो काठमाडौँमा कस्तो छ, धेरै गाह्रो छ नि होइन हजुर? अब केही गर्नु सक्ने छैन, टाउन प्लान केही पनि छैन, एड्रेसहरू पनि तपाईँ राम्रोसँग दिनु सक्नु हुँदैन। अब एड्रेस भन्यो भने हाम्रो गमिलाले बाटो बनाएको जस्तो छ नि, हो कि होइन? कुनै टाउन प्लान भन्ने छैन। त्यसै कारणले यहाँ हाम्रो अब उपमेयरज्यू पनि पाल्नु भएको छ, स्थानीय पदाधिकारीहरू सबै छ। अब यहाँहरूको पालोमा चाहिँ के गर्नु पऱ्यो भने हाम्रो जुम्ला चाहिँ एकदम भविष्यमा चाहिँ सुन्दर अनि यो नगरको रूपमा चाहिँ विकास गर्नुको लागि चाहिँ यहाँहरूले चाहिँ एउटा राम्रो के अरे एउटा टाउन प्लानिङ पनि गरेर अगाडि बढ्नु होला भनेर अनुरोध गर्न चाहन्छु। अब यो कुराहरू आजको हाम्रो के अरे यो विषयसँग नमिल्दो होला, तर पनि आफूलाई लागेको कुरा हो। म पनि एउटा मुगुमा जन्मेको के अरे एउटा नागरिक हुन्। यहाँ जुम्लामा पनि मेरो आफ्नो सखा सन्तानहरू धेरै छ, हाम्रो पनि घर पनि छ। त्यसै कारणले जुम्लामा माया गर्ने एउटा व्यक्ति भएको कारणले चाहिँ आफ्नो मनमा लागेको कुराहरू यहाँ बनेको हो। त्यसमा चाहिँ अन्यथा नलिनु होला भनेर यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। त्यसको साथसाथै अब अन्तिममा चाहिँ आजको यो पावन अवसरमा चाहिँ यहाँहरू सबै आइदिनु भयो अनि यहाँहरू सबैले चाहिँ राम्रोसँग प्रार्थना पनि गर्नुभयो। त्यसले गर्दाखेरि चाहिँ सबैलाई चाहिँ बुद्ध भगवानको चाहिँ आशिष लागोस्।
यहाँहरूको जीवन चाहिँ शान्ति होस्, सुखमय होस् भन्दै आफ्नो भनाइलाई यहाँ अन्तिम गर्न चाहन्छु। धन्यवाद। सर्व मङ्गलं भवतु।